समस्या बताउने?
तपाईँको समस्या बताउनु।
हामी कहाँ जाने हो?
हो, आक्रोश।
कहाँ जाने हो? हामी नेपालको मान्छे होइन? यो दादागिरी गरिरहेको छ यिनीहरू। यस्तो काम गरेर हुँदैन नि।
आइ छ बाथरुम भस्काउने भयो है, कहाँ जान्छ?
हो,
बाटोमा जान्छ।
तपाईँहरू चाहिँ एकदम यहाँ दादागिरी गर्नुभएको छ।
एकतिर नक्सा पास गर्नु छैन, एकतिर यत्रो बस्तीको बिचमा यस्ता कबाडी यस्ता सामानहरू लिएर आएर कति ठाउँमा देख्नुभयो आगो लागेका कस्ता भवितव्य घटनाहरू घटिरहेको देख्नु भएको छ नि तपाईँहरूले नि।
हजुर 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 हजुर, हो हो
हो, त्यसकारण यस्तो बस्तीको बिचमा बस्न पाइएन, महानगरभित्र, काठमाडौँ महानगरभित्र बस्न पाइएन।
हो। अहिले
अनि किन यस्तो जबरजस्ती गर्नुभएको त?
लामो समयदेखि एक किसिमले पछाडि हटिरहेको महानगर प्रहरी बल अहिले फेरि आक्रामक रूपमा अगाडि बढिरहेको छ। यसरी बारम्बार जानकारी हुँदा पनि उहाँहरूले भत्काउन अटेर गरिसके पछाडि, नभत्काइसके पछाडि चाहिँ अहिले काठमाडौँ महानगर प्रहरी बल आफै एक्सनमा उत्रिएको छ।
महानगरको नीति अनुसारकै कार्यक्रम हो र पूर्व सूचना 2 वर्ष अगाडिदेखि नै यो चलिरहेछ र अहिले पनि भत्काउनु अगाडि पनि 1 महिनाको सूचना जारी गरेर आएको हो।
हजुर हजुर, पूर्व सूचना थियो यहाँहरूलाई।
छ यहाँ मैसित छ, हेर्नु न, सूचना दिएर गरेका छौँ, हाम्रो सबै प्रक्रिया पुरा गरेका छौँ।
यो के हो अब फेरि राख्ने हुन् कि उनीहरूले के गर्छन् यहाँ?
राखे फेरि भत्काउँछौँ,
हजुर, भनेको महानगरपालिका यो नीतिगत निर्णयबाट पछि हटेको छैन किन सर?
हट्दैन हट्दैन। एकतिर नक्सा पास गर्नु छैन, एकतिर यत्रो बस्तीको बिचमा यस्ता कबाडी यस्ता सामानहरू लिएर आएर कति ठाउँमा देख्नुभयो आगो लागेका कस्ता भवितव्य घटनाहरू घटिरहेको देख्नु भएको छ नि तपाईँहरूले नि।
हजुर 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 हजुर, हो हो
हो, त्यसकारण यस्तो बस्तीको बिचमा बस्न पाइएन, महानगरभित्र, काठमाडौँ महानगरभित्र बस्न पाइएन।
हो। अहिले महानगरपालिकाले मात्रै डोजर चलाउँदैछ कि वडाको पनि सहमति हो सर? यो
छ, सहमति छ, छ किन नहुनु, पत्रै छ त।
वडाको सहमति छ, स्थानीयको केही गुनासो हो?
वडा नम्बर 4 हेर्नुहोस् न, यी
हजुर, भनेको महानगरपालिका आफूले चाहेर मात्रै होइन, वडा
के कबाडी हटाउने सम्बन्धमा पत्रै छ त।
स्थानीयको पनि गुनासो केही हो चाहिँ?
एकदम सबै स्थानीयको गुनासो, स्थानीय जनप्रतिनिधिहरूको गुनासो र हाम्रो महानगरपालिकाको नीति नै आएको छ।
हजुर हजुर,
प्रायः जसो ठाउँमा चाहिँ यो कबाडी हटाएकोमा जनता खुसी नै छन्।
तपाईँ
आफ्नो मान्छेलाई बोलाइरहेको छ क्या?
छोडिदिनु तपाईँ आउनुहोस् त एकछिन, एकछिन आउनुहोस्।
म आफ्नो मान्छेलाई भनेको छैन। छोड्नु छोड्नु तपाईँ, म के ओए तेरेका यस्तै एकचोटि जबरजस्ती गरेर हुन्छ त?
क्या हाम्रो मान्छेले खै जबरजस्ती
यो जबरजस्ती भइरहेको छैन।
सूचना थियो नि तपाईँलाई सूचना?
ओइ के सूचना थियो? सबै सूचना त सबैको सूचना हो।
हजुर,
के हामी यहाँ बस्नेमा अधिकार छैन? अनि किन यस्तो जबरजस्ती गर्नुभएको त?
सबैले
के नीति हो?
तपाईँले आयो।
महानगरलाई जग्गा दिनु पर्यो नि त। यस्तो काम गरेर हुँदैन नि।
आइ छ बाथरुम भस्काउने भयो है, कहाँ जान्छ?
हो,
बाटोमा जान्छ।
तपाईँहरू चाहिँ एकदम यहाँ दादागिरी गर्नुभएको छ।
बाथरुम छ, बाथरुम राख्ने न। आइमाई कहाँ जान्छ? त सूचना जग्गा पाउँछ तब न जाने।
छैन तपाईँहरूको?
के पछाडि हाम्रो बच्चाहरू पढ्छ के? हामी कहाँ जान्छ? राति पानी पर्दाखेरि कहाँ जान्छ बच्चाहरू? हजुर
ल म हेर्छु अहिले, ल म हेर्छु। ए ल यसलाई त्यसलाई उयो त ल
आइमाई छ कहाँ जाने?
तपाईँहरू चाहिँ एकदम जबरजस्ती दादागिरी गर्नुभएको छ।
कहाँ के गर्ने? कुट्ने
के समस्या बताउने?
तपाईँको समस्या बताउनु।
हामी कहाँ जाने हो?
हो, आक्रोश।
कहाँ जाने हो? हामी नेपालको मान्छे होइन? हामी के विदेशबाट आएको? 35 वर्ष भयो यहाँ। हाम्रो 27 जनाको परिवार पालिरहेको छ यसले। यो दादागिरी गरिरहेको छ यिनीहरू। सूचना 100चोटि सूचना आयो।
कति करेछ? मिला कति करेछ?
ए सही वडाले सुरुमा सूचना पटक पटक दियो।
महानगरले गरिरहेको छ। महानगरको अब 2-3टा बाटो।
तपाईँहरूको वडामा कति बाँकी छ अब कबाड व्यवसाय? अझै बाँकी छ भनेको हटाउँदै जानुहुन्छ, फेरि बस्दै जानुहुन्छ?
अब चाहिँ हामीले एउटा आजबाट एउटा कुरा के सिक्यौँ भने अब यो जो जग्गा धनी उहाँलाई नै बोलाएर यस्ता किसिमका अब फेरि पुनः बन्न नदिनको लागि उहाँहरूसँगै हामीले सम्बन्ध कुरा गर्ने कुरा गर्दैछौँ।
हो, उहाँहरूले राख्दा के व्यवसाय के घाटा थियो यहाँ तपाईँहरूलाई?
होइन, अब यो महानगरको नीति अनुसारको कुरा हो नि, महानगरले के नीति ल्याएछ भन्ने कुरा छ, त्यसमा हामी त चल्ने त हो, अरू के गर्नु।
हो, भनेको जनताहरूले गरी खान पाएनन् भन्ने कुरा पनि छ फेरि।
जनताको कुरै भएन, महानगरको नियम अनुसार चल्नु पर्यो।
हजुर,
महानगरले महानगरभित्र कबाडी नराख्ने भनेर लगाएको छ भने त्यो अनुसार हामी पनि चल्ने हो।
भनेपछि महानगरपालिका टसको मस छैन यो नीतिबाट।
नीति चेन्ज भएको छैन, जुन छ त्यसमा चलाउनु, नीति भइन्जेलसम्म चल्नै परिहाल्यो।
हजुर, घना बस्तीबाट सार्दै हुनुहुन्छ कि महानगरपालिका?
महानगरपालिकाको एरियाबाट बाहिर राख्ने भने महानगरपालिकाको एरियाभित्र चाहिँ कबाडी नबस्ने भन्ने कुरा हो। महानगरको नीति हो यो, कसको कसको व्यक्ति भन्दा पनि महानगरको नीति हो, त्यसमा हामीले चल्ने हो।
त्यसमा वडा महानगरपालिका साथमै छ।
साथमा हुनै पर्यो, महानगरको साथमा नभएर वडा चल्छ।
मान्छे मर्छ कि मर्दैन? उहाँभित्र मिटर छ, कहाँ यता उता हो मेर्नु त, उता मेर्नु आउँदैन। जानेको छ के जानेको छ? अहिले कहाँ सोध्छ मान्छे मर्छ कि मर्दैन? मान्छे मर्छ कि मर्दैन? मैले मरिच खुल्चेको
पछि तपाईँ
कसरी जान्छ? मिटरलाई जाउँ न त, निभाउन जाऊँ न त, कहाँ हो?
काठमाडौँ महानगर प्रहरी बलले यतिखेर यो चण्डोलको कवाडी सङ्कलन केन्द्र हटाएको छ, यहाँ डोजर चलाएको छ। तपाईँले देख्न सक्नुहुन्छ ठुलो मात्रामा जुन महानगर प्रहरी यहाँ उपस्थित छ, उहाँहरू
उता बस्नु, उता बस्नु। यो छोडिदियो, म आफै ठिक छ। किन फर्काउनु पर्यो क्या सबै त्यो?